काम चाहिँ भएको छ, जे होस् निरन्तर अगाडि बढेको छ, तर हाम्रो अपेक्षा अनुसार भएको छैन। हामीले लुम्बिनीलाई जसरी सोचिरहेका छौँ त्यो अपेक्षा अनुसार अझ गति दिनुपर्नेछ र आगामी दिनमा यसलाई व्यवस्थित गर्दै हामी अगाडि बढ्छौँ। राजनीतिक हिसाबले अब म नै आएको पनि एक वर्षभन्दा बढी भयो। त्यस्तो कुनै राजनीतिक पूर्वाग्रह नराखिकन मैले अब त्यसरी हेर्दा चिन्छु म उपाध्यक्ष कुन पृष्ठभूमिको आउनु भएको छ, सदस्य सचिव कुन पृष्ठभूमिको हुनुहुन्छ, कोषाध्यक्ष कुन पृष्ठभूमिको हुनुहुन्छ, तर कुनै राजनीतिक आग्रह पूर्वाग्रह नराखिकन मिलेर गर्नुहोस्, राम्रो गर्नुहोस् भन्ने किसिमले मैले घचघच्याइ पनि रहेको छु, सहयोग पनि मन्त्रालयका तर्फबाट गरिरहेकै छु। तुरुन्तै गर्नुपर्ने कामको सन्दर्भमा चाहिँ हामीले ऐन नै परिवर्तन गर्नुपर्नेछ। यो सङ्घीयतापछि स्थानीय तह र प्रदेशलाई पनि सम्मिलित गरेर हाम्रो त्यहाँको बोर्ड निर्माण गर्नुपर्नेछ। यसको तयारी भइरहेको छ।